हेलो, गुड मर्निङ गाइस, नमस्कार, शुभ बिहानी साथै ज्वजलपा सम्पूर्णमा। र आज चाहिँ 9 तारिक 6 महिना 2026। आज पनि डेली झैँ मर्निङ रन गर्दा अहिले म यहाँ पुबुङ फाटक अगाडि आइपुगिसकेको छु गाइस। र अब फेरि यहाँदेखि फर्केर म सुकिया जानेछु है गाइस। अरू बेला चाहिँ सुकिया बजारमै वरिपरि गरेर बिहानको मर्निङ रन चाहिँ कम्प्लिट गर्दै थिएँ। र आज चाहिँ अलिकति बिहान उठै ढिलो भएछ है, त्यसले गर्दा चाहिँ त्यहीँ वरिपरि नगरेर अहिले म यहाँनिर पुबुङ फाटक अगाडि आइपुगिसकेको छु गाइस। र तपाईँहरू के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ है? अब चाहिँ म यहाँदेखि फेरि फिर्केर सुकियातर्फ जानेछु है गाइस। आज बहुत दिन बादमा यो साइड आइयो आएँ है। न त्योभन्दा अगाडि त कन्टिन्यू यता आउँदै थिएँ। र गाइज केही छैन है, अहिले हेर्नुहोस् यहाँको दृश्य चाहिँ यत्तिको देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँदैछु है गाइज। बिहानी पाखाको पुबुङ फाटकको दृश्य चाहिँ, यहाँको बिहानी दृश्य चाहिँ अहिले यतिको देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ पुबुङ फाटकको दृश्य हो है गाइज, बिहान पाखाको। र आज चाहिँ म यहाँसम्म गरेर यहीँदेखि फेरि फर्केर घरतर्फ जानेछु है। यत्तिको छ है, देख्न सक्नुहुन्छ। यहाँदेखिको बिहानी भ्यू चाहिँ यत्तिको देख्न सक्नुहुन्छ है गाइज, हेर्नुहोस् है। अहिले चाहिँ म हाम्रो कटुसे पार गर्दैछु है गाइस। तपाईँहरू के गर्नु छ? कटुसे डाँडा चाहिँ पार भयो। बहुत दिन बादमा यता आएको थिएँ र आज चाहिँ यहाँको मौसम एकदमै दामी भइरहेको छ। र तपाईँहरू पनि के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, यसो अलिअलि भए पनि गर्नुहोस् है गाइस। बिहानको मर्निङ रन नभए वकै भए पनि। यहाँको बिहानको भ्यू चाहिँ अहिले यतिको भइरहेको छ, देख्न सक्नुहुन्छ। बिहानको भ्यू चाहिँ यहाँको चाहिँ यतिको छ गाइस, हेर्नुहोस् है। यो चाहिँ लाप्चे छेउको भ्यू हो, लेप्चा जगत छेउको। आज बिहानको मर्निङ भ्यू चाहिँ लेप्चा जगतको चाहिँ यत्तिको भइरहेको छ है गाइस। धुम्मले दिन निकै धुम्बिरहेको छ है। र अहिले एकछिनमा चाहिँ फेरि दामी भइहाल्छ। छ्याङ्गै यहाँको मौसम चाहिँ केही भन्नै सक्दैन, एकैछिन छ्याङ्गै हुन्छ, एकैछिनमा बन्द हुन्छ धुम्मले। अहिले चाहिँ म यहाँनिर पाइन भ्यू क्रस गरिसकेको छु र अब मन्दिर आइपुग्न आँटेको छु है गाइस। अहिले चाहिँ म यहाँ पञ्चकन्या देवी माताको मन्दिरको मुनि आइसकेको छु, त्यसलाई क्रस गर्दैछु र अहिले चाहिँ सुकियातर्फै जाँदैछु है। र गाइस, आजको बिहानको बिहान दौड पनि कम्प्लिट भइसक्यो है। र आज चाहिँ म यहाँ सुकियादेखि पर पुबुङ फाटकसम्म पुगेँ र पुबुङ फाटकदेखि फेरि सुकिया आइपुगिसकेँ गाइस। आजको डिस्टेन्स चाहिँ कभर भएछ, 13.3 किलोमिटर कम्प्लिट भएछ गाइस। र तपाईँहरू चाहिँ के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ है, यसो तपाईँहरू पनि गर्ने गर्दा गर्नुहोस् है बिहानको मर्निङ रन। रन नगरेमा वकै भए पनि निस्किने चाहिँ गर्नुहोस्। बिहान यति गरे पनि दिनभरिलाई नै एकदम जिउ पनि फ्रेस रहन्छ है, र खाएको गरेको पनि मजाले डाइजेस्ट हुन्छ है गाइस। र आज सुकियाको मौसम चाहिँ अलिक दिन धुम्बिराखेको छ, पछाडि देख्न सक्नुहुन्छ है। र अब म चाहिँ यहाँदेखि पर बिडिओ अफिस अगाडिसम्म चाहिँ जानेछु र त्यहाँदेखि चाहिँ कम्प्लिट क्विट गर्नेछु है गाइस। अब चाहिँ हल्का वकिङ मात्रै है, रनिङ त कम्प्लिट भइसक्यो। र अहिले चाहिँ बिहान दोकानहरू पनि खुल्न सुरु भइसकेको छ है गाइस। यो चाहिँ सिमाना रोड हो। यो चाहिँ मानेभन्ज्याङ जाने बाटो हो, यता मिरिक जाने र स्ट्यान्ड अगाडि आइपुगिसकेको छ गाइस। मर्निङ। यो चाहिँ सुकिया पोखरीको मोटर स्ट्यान्ड हो है, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ सुकिया पोखरीको मोटर स्ट्यान्ड हो। बिहानको दृश्य चाहिँ अहिले यत्तिको भइरहेको छ यहाँको। नमस्कार। र यी बिहानको रमझम चाहिँ यहाँको चाहिँ यत्तिको भइरहेको छ है गाइस, देख्न सक्नुहुन्छ है। यो सुकिया बजारको बिहानको भ्यू चाहिँ यत्तिको छ गाइस, देख्न सक्नुहुन्छ है। मर्निङ भाइ। अब चाहिँ म चाहिँ यहाँ बिडिओ अफिस अगाडि पुग्न लागिरहेको छु र त्यहीँसम्म चाहिँ त्यहाँ पुगेर चाहिँ आजको भिडियोलाई चाहिँ क्विट गर्नेछु है गाइस। बिहानै दृश्य चाहिँ अहिले यतिको देख्न सक्नुहुन्छ सुकिया बजारको चाहिँ। यतिको छ गाइस। हवस् त गाइज, आजलाई चाहिँ यति नै। फेरि भेटौँला भोलि अर्को नयाँ भिडियोमा। हवस् त, बाई बाई।